नेपाल निर्माण व्यवसायी महासंघले निर्माण सामग्रीमा मूल्य स्थिर नहुँदासम्म कन्स्ट्रक्सन होलिडे घोषणा गर्न सरकारसँग माग गरेको छ। मध्यपूर्वमा देखिएको युद्धको कारण डिजल, पेट्रोल, मट्टीतेल लगायतका इन्धनमा भारी मूल्यवृद्धि भएसँगै व्यवसायीहरूमाथि ठूलो भार पर्ने भन्दै कन्स्ट्रक्सन होलिडे घोषणा गर्न सरकारसँग माग गरेको हो। निर्माण कार्य हाललाई स्थगित गर्न सरकारसँग आग्रह गर्दै महासंघले धमाधम निर्माण कार्य हुने सिजनमा इन्धन लगायत सामग्रीहरूमा भएको भारी मूल्यवृद्धिले निर्माण व्यवसायीहरूलाई ठूलो आर्थिक भार पर्नुका साथै पूर्वाधार खर्च बढ्न गई नेपाल सरकारका सार्वजनिक निकायहरूलाई नै आर्थिक बोझ थपिने बताएको छ। मूल्य वृद्धि स्थिर नभएसम्म सम्पूर्ण आयोजनाको निर्माण कार्य हाललाई स्थगित गर्नुपर्ने नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह बताउनुहुन्छ।
नेपालमा इन्धन लगायत बिटुमिन र निर्माण सामग्रीको अभाव भएको छ र मूल्य पनि अत्यधिक रूपमा वृद्धि भएको छ। यसरी अत्यधिक रूपमा भएको मूल्य वृद्धिको कारणले गर्दाखेरि र इन्धन लगायत बिटुमिन र निर्माण सामग्रीको अभावको कारणले गर्दाखेरि निर्माण क्षेत्र चाहिँ एकदमै प्रभावित भएको छ। अहिले स्थिति सामान्य नभएसम्मको लागि सरकारले नै कन्स्ट्रक्सन होलिडे अथवा निर्माणलाई अहिले प्राथमिकता प्राप्त निर्माण जुन नगरी नहुने बाहेकका निर्माणहरूलाई चाहिँ अहिले रोकेर स्थिति सामान्य हुँदाखेरि चाहिँ गर्ने वातावरण चाहिँ सरकारले बनाइदिनु पर्यो भनेर नेपाल निर्माण व्यवसायी महासङ्घले सरकारलाई अनुरोध गरेको छ। नेपालको निर्माण क्षेत्र चाहिँ अत्यन्त प्रभावित भएको छ। अहिले भर्खरै निर्वाचन सम्पन्न भएको छ। हामी अत्यन्त उत्साहित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग 2/3 मत प्राप्त गरेको छ र अब बन्ने सरकारलाई जनताले आफ्नो तर्फबाट अभिमत दिएर आफ्नो जिम्मेवारी पुरा गरेको छ। अब बन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गर्ने हुने बालेन्द्र शाह बालेनज्यूले र पार्टीका सभापति रवि लामिछानेज्यूले जसरी आफ्नो बाचा पत्र मार्फत आम जनतालाई जुन किसिमको विश्वास दिनुभएको छ र त्यो विश्वासको आधारमा जनताले उहाँहरूलाई अनुमोदन गरेको छ, आम नेपालीको जीवनलाई सहज बनाउने, नेपालमा काम गर्ने वातावरण बनाउने र नेपालमै रोजगारी सिर्जना गर्नको लागि सबैभन्दा पहिला उहाँहरूले निर्माण क्षेत्रमा भएका व्यवधानहरूलाई हटाउनको लागि, भौतिक पूर्वाधार क्षेत्रलाई चलायमान गर्नको लागि छाता ऐन बनाउन आवश्यक छ। सार्वजनिक खरिद ऐन लगायत आर्थिक ऐन, स्थानीय ऐन, वन ऐन लगायत जुन जुन ऐनको कारणले गर्दाखेरि पूर्वाधारलाई चलायमान गर्न सकेको छैन, त्यसलाई चाहिँ छाता ऐन बनाएरै चलायमान गराउने पहिलो जिम्मेवारी चाहिँ सरकारले पुरा गर्नेछ।
इन्धनमा भएको भारी मूल्यवृद्धि बाहेक हालै निर्वाचनको मौका पारेर नेपालमा सीमित आयातकर्ताहरूले कार्टेलिङ गर्दै सडक निर्माणमा प्रयोग हुने बिटुमिनको पनि कृत्रिम अभाव सिर्जना गरी आर्थिक समस्यामा पारेको महासंघले बताएको छ। सार्वजनिक खरिद ऐन र नियमावली अनुसार प्रत्येक आयोजनामा मूल्यवृद्धि भए अनुसार मूल्य समायोजनको व्यवस्था गर्नुपर्ने अध्यक्ष सिंहको धारणा छ।
साधारण खर्च धान्न मात्रै पनि पर्याप्त भएको छैन, त्यही भएर विकास खर्च अत्यन्त प्रभावित भएको छ। त्यही भएर सरकारलाई हामी अनुरोध के गर्छौँ भन्दाखेरि साधारण खर्चलाई कटौती गरेर बजेटको न्यूनतम 40% विकास खर्चको लागि विनियोजित गरियोस् र त्यो वास्तविक होस् र अब आगामी वर्षदेखि चाहिँ नेपालमै रोजगारी सिर्जना गर्ने काममा हामी हातमा हात मिलाउन तयार छौँ, काँधमा काँध मिलाउन तयार छौँ। नयाँ सरकार बन्ने कुरामा हामी अत्यन्त उत्साहित छौँ। अहिलेको जुन परिवेश छ त्यो परिवेशलाई ध्यानमा राखेर कन्स्ट्रक्सन होलिडे गर्दै अहिले भइरहेको जुन उच्च मूल्य वृद्धि छ त्यो यहीँ भइरहेको जुन सामानको चाहिँ स्टोर छ त्यसमा चाहिँ कालोबजारी हुने काम भएको छ, त्यसमा चाहिँ स्थायी सरकारले पनि ध्यान दिनु पर्यो भन्ने कुरा चाहिँ पनि म आग्रह गर्न चाहन्छु र निर्माण क्षेत्रलाई चलायमान गर्न र निर्माण क्षेत्रले यदि काम गर्नै पर्ने भयो भने वास्तविक रूपमा भएको मूल्य वृद्धिलाई सम्बोधन गरिदिन पनि म सरकारलाई अनुरोध गर्छु।
महासंघका अनुसार सडक कालोपत्रे सुरु भएपछि बिटुमिनको अभाव हुँदा कालोपत्रे गर्न ठिक्क पारिएको सडकमा थप क्षति हुने सम्भावना प्रबल भएको र बुकिङ गर्दाको मूल्यभन्दा अहिले प्रति लिटर 40 रुपैयाँभन्दा बढी मूल्य वृद्धि हुँदा निर्माण व्यवसायहरू दोहोरो पीडामा परेका छन्। पछिल्लो समयमा भारतले बिटुमिन निर्यात बन्द गरेको छ। अहिले फलामे डन्डी प्रति केजी 85 रुपैयाँबाट 100 रुपैयाँ पुर्याइएको छ भने सिमेन्टमा पनि प्रति बोरा 50 रुपैयाँ मूल्य वृद्धि गरिएको महासङ्घले दावी गरेको छ। सीमित उद्योगीहरूले मूल्यवृद्धिसँगै कार्टेलिङ गरी उत्पादनमा समेत कटौती गरेकाले भुक्तानी अभाव लगायतका कारण अत्यन्तै सकसमा निर्माण व्यवसायीहरू परेको महासङ्घले बताएको छ। एकातिर बजारमा निर्माण सामग्रीको मूल्य वृद्धि हुने र अर्कोतर्फ राष्ट्र बैङ्कबाट जारी हुने मूल्य सूचाङ्क वास्तविक नहुने भएकाले मूल्य स्थिर नहुँदासम्मको लागि सरकारको तर्फबाट नै कन्स्ट्रक्सन होलिडे घोषणा गर्नुपर्नेमा महासङ्घले माग गरेको छ। इरान अमेरिकाबीच जारी युद्धको कारण त्यसको प्रत्यक्ष प्रभाव नेपालमा पर्न थालेको छ। युद्धको कारण नेपालमा पेट्रोलियम पदार्थमा उच्च मूल्य वृद्धि हुँदा महँगी ह्वात्तै बढेको छ। खाना पकाउने एलपी ग्यासको अभाव देखिएको छ। त्यसैगरी विकास निर्माणको काम पनि प्रभावित हुने देखिएको छ। सडक निर्माणमा प्रयोग हुने बिटुमिन भारत सरकारले नदिँदा सडक कालोपत्रे गर्न समेत समस्या सिर्जना भएको छ। काम गर्ने मुख्य समयमा नै निर्माण सामग्री सिमेन्ट, छड, गिट्टी, बालुवा लगायतका सामग्रीको अभाव देखिएको छ। सिमेन्ट र छडको मूल्य वृद्धि हुनुको साथै बजारमा निर्माण सामग्रीको अभाव भएको छ। विकास निर्माणको कामले बिस्तारै गति लिइरहेको बेला इरान अमेरिकाको युद्धको कारण नेपालमा पुनः समस्या सिर्जना भएको छ। पेट्रोलियम पदार्थमा मूल्य वृद्धि हुँदा निर्माण सामग्रीको मूल्य अत्याधिक रूपमा बढेको भन्दै निर्माण व्यवसायी महासङ्घले कन्स्ट्रक्सन होलिडे घोषणा गर्न सरकारसँग माग गरेको छ। तर सरकारले कन्स्ट्रक्सन होलिडे घोषणा गर्नुभन्दा पनि मूल्य समायोजन गरेर जानुपर्नेमा जोड दिएको छ। यस आर्थिक वर्षमा पुँजीगत खर्च 9 महिनाको अवधिमा 16% मात्रै पुगेको छ। यसलाई बढाउन पनि कामलाई निरन्तरता दिनुपर्नेमा सरकारले जोड दिएको छ।
पक्कै पनि यो इरान अमेरिका युद्धले यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै निर्माण सामग्री सबै चाहिँ सामानहरू मूल्य बढेको छ। त्यसको असर मूल्य निर्माण सामग्री पनि परेकै छ। यसले गर्दाखेरि अब निर्माण व्यवसायले माग गरे जस्तै कन्स्ट्रक्सन होलिडे भन्दा पनि निर्माणलाई निरन्तर दिनैपर्छ। बरु यसको मूल्य वृद्धिलाई नेपाल सरकारले कन्सिडर गरेर मूल्य वृद्धि दिनुपर्छ। विगतमा हाम्रो 63-64 सालतिर जति बेला चाइनामा एकदम ह्युज कन्स्ट्रक्सन भयो, त्यसले गर्दाखेरि नेपालमा निर्माण सामग्रीको अभाव भएर त्यहाँ हामीले त्यति बेला पनि एउटा विशेष फर्मुला लगाएर मूल्य वृद्धि दिएको मलाई सम्झना छ। त्यसरी दिन सकिन्छ। निर्माण कार्यलाई रोक्ने कन्स्ट्रक्सन होलिडे भन्ने चाहिँ दिन हुँदैन। किन हुँदैन भने सबै हाम्रा 1500-1600 आयोजनाहरू सञ्चालित छन्। सडक विभाग, ऊर्जा, सिँचाइ, खानपान लगायत गरेर हजारौँ आयोजनाहरूले एउटा मोमेन्टम गेन गरिरहेको छ। यसलाई डिमोबिलाइजेसन गरेर फेरि गर्दाखेरि फेरि पुनः मोबिलाइजेसन गर्न एकदमै ठुलो ग्याप हुन्छ। यसमा त्यो पाटो मात्र होइन, एउटा यो रोजगारीसँग जोडिएको विषय छ, रोजीरोटीसँग, भान्सासँग जोडिएको विषय छ। त्यसैले यसलाई चाहिँ कन्स्ट्रक्सन होलिडेको उहाँहरूले माग राख्नुभयो आफ्नो ठाउँमा ठिकै छ, तर गर्नु उचित हुँदैन। यसले एउटा निर्माण व्यवसायको पर्सपेक्टिभबाट मात्र हेर्नु हुँदैन। यसलाई चाहिँ समग्र देश विकास, एम्प्लोइमेन्ट जेनेरेसन सबैसँग यसलाई जोडेर लानुपर्ने हुन्छ। त्यसैले हाम्रो विगतमा भएको अभ्यासलाई चाहिँ एउटा विशेष मूल्य वृद्धि दिएर यसलाई चाहिँ निरन्तर कामलाई निरन्तर दिनुपर्छ। यो डेभलपमेन्ट भनेको निरन्तर प्रोसेस हो, यसलाई ब्रेक लगाउनु हुन्न भन्ने मेरो एकदम स्ट्रङ धारणा छ।
मध्यपूर्वमा जारी युद्धको कारण त्यसको प्रत्यक्ष असर नेपालमा दिन प्रतिदिन बढ्दै गएको छ। भारतबाट निर्यात गरिँदै आएको पेट्रोलियम पदार्थमा उच्च मूल्य वृद्धि र निर्माण सामग्रीको कारण नेपालको विकास निर्माणमा त्यसको प्रत्यक्ष प्रभाव पर्ने देखिएको छ।